जाने जग्गा दुईटा छ यो संसारमा। मान्छेको आत्मा आज मान्छे मरिसकेपछि जाने जग्गा दुईटा छ प्रिय। एउटा छ एउटा नरक, जो परमेश्वरले बनाइदिएको जेल भनौँ न अहिलेको भाषामा। संसारमा पनि नियम मिच्नेलाई जेल, सजाय, जरिमाना तोके जस्तै यो आकाश पृथ्वी रचना गर्ने रचनाकारको पनि कानुन उल्लङ्घन गर्नेलाई जेल छ। संसारको जेलमा त भात दिन्छ, तरकारी दिन्छ, सबै कुरा दिन्छ, समय बितेपछि छुटकारा दिन्छ। तर यो सृष्टिकर्ताको जेल यस्तो डरलाग्दो जेल हो जो परमेश्वरले बताएको, परमेश्वरको वचनमा बताइएको छ है। त्यो जेलमा चाहिँ हाम्रो संसारको आगो चाहिँ पानीले निप्छ प्रिय, तर त्यो जेलमा त्यो आगो पानीले निप्दैन, ननिप्ने आगो। दुई प्रकारको आगो हुन्छ। संसारको आगोलाई पानीले हामीले फोहोरा दमकल आग लागि हुने बित्तिकै दमकल बोलाउने बित्तिकै हामीले त्यो आगोलाई निभाउन सक्छौँ। तर सृष्टिकर्ताले राखिदिएको जेल, त्यो दण्डको त्यो आगो कहिल्यै निप्दैन। अनि परमेश्वरको शास्त्रमा लेखिएको छ त्यो ननिप्ने आगो हो। त्यो जग्गामा एउटा कानुन मिच्नेलाई है, सृष्टिकर्ताको कानुन मिच्नेलाई त्यो जग्गा छ भने, तर सृष्टिकर्ता बनाउनेवाला यो घाम जुन तारा आकाश पृथ्वी बनाउने परमेश्वरको कानुनलाई जसले पालन गर्छ त्यसको चाहिँ वैकुण्ठ छ, त्यसको चाहिँ वैकुण्ठ छ प्रिय। हो, यो कारणले गर्दाखेरि प्रिय हामीले सृष्टिकर्ताको कानुनलाई पालन गर्नुपर्छ। आज हाम्रो मानव जीवनको सबैभन्दा ठुलो समस्या भनौँ, मूर्खता भनौँ, दुःखदायी घटना भनौँ, धोका भनौँ, के भनौँ त्यसलाई, के भनेर आज अर्थ लगाउँ, तर मान्छे जातिले गर्ने सबैभन्दा ठुलो समस्या आज मान्छे जाति सबैभन्दा मान्छे जातिबाट भएको भुल चाहिँ के हो भन्दाखेरि प्रिय हो, सृष्टिकर्ता परमेश्वरको कानुनलाई उल्लङ्घन गर्नु। मान्छे कुटेर, ढाँटेर, चोरेर, लुटेर पापी हुने होइन, त्यो मात्र पाप होइन। कतिले त्यही सम्झिन्छ क्या, कतिले कुट्ने, मार्ने, चोर्ने, ढाँट्नेलाई यो त महापापी रहेछ भनेर सम्झिन्छ। त त्यो पनि पापी चाहिँ पापी नै हो, तर त्योभन्दा खतरा पाप चाहिँ के हो भने प्रिय हो, त्योभन्दा डरलाग्दो पाप चाहिँ के हो भने यो सृष्टिकर्ता परमेश्वर, यो बनाउनेवाला सृजनहार ईश्वरको चाहिँ नियमलाई उल्लङ्घन गर्नु, गैर कानुनी रूपमा सृष्टिकर्ताको नियमलाई नपछ्याउनु अथवा त्यसलाई गैर कानुनी रूपमा काम गर्नुलाई भन्छ आज त्यो कानुन उल्लङ्घन गर्नु, त्यसलाई भन्छ पापी मान्छे।